जस्तो यो क्रिएसनको कुरामा क्या दाइ, आफूले क्रिएसन गर्दा हजुरले कस्तो इन्भाइरोमेन्ट चाहिँ कस्तो चाहिन्छ?
मलाई क्रिएसन सुरुको गर्भाधान, ठ्याक्कै गर्भाधान जे हुन्छ नि, क्रिएसन मलाई त्यस्तै हो जस्तो लाग्छ मेरो हकमा। जस्तो गर्भाधान 9 महिनै हुँदैन, एक दिन कुनै त्यो विशेष दिनमा आफै हुन्छ। त्यसपछिको त्यो भ्रूण डेभलप भई भई बच्चा पुरा हुनलाई 9 महिना लाग्छ नि त। त्यस्तै एउटा त्यो मेरुदण्डको लाइन चाहिँ नि कहिले सवारी साधनमा आफू चलाउँदै हिँड्दा पनि ठ्याक्क आउँछ, कहिले घरमा हार्मोनियम लिएर बस्दा फ्याट्टै आउँछ, कहिले गेम खेल्न जाँदा आउँछ। अनि अहिले चाहिँ आएर ठ्याक्कै यसमा रेकर्ड गर्ने त्यो एक लाइन 20 सेकेन्ड जतिको, जस्तो न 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 ए के हो कि जस्तो लाग्यो भने ठ्याक्कै त्यतिलाई रेकर्ड गर्यो। अनि घर आयो या त सकेसम्म 2-3 दिनपछि त्यसलाई सँग्लिन पनि दिउँ है। अनि त्यो चिज सुन्दा आहा लाग्यो भने त्यसलाई डेभलप गर्ने होइन, त्यसपछि अरू बनाउने हो के। त्यो हर कति कविहरूले भन्नुहुन्छ, कति कम्पोजरले भन्नुहुन्छ, म अचम्म मान्छु त्यो कसैमा अलौकिक क्षमता हुन्छ होला, महाकवि जस्तो मुना मदनै सर आउने होइन भने मेरो हकमा चाहिँ नि 2 लाइन जस्तो ठ्याक्क आउँछ, शब्द पनि आउँछ, माया त यस्तो होस्, माया त यस्तो होस्, एउटा विस हो नि त, कामना, आहा कस्तो मलाई मन पर्यो, त्यति बेला यो मोबाइल थिएन, माया त यस्तो होस्, ला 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 होइन, वकमेन हुन्थ्यो त्यो वकमेनमा रेकर्ड गरेको थिएँ मैले, चक्का हालेर।
आउँछ। ए त्यो चक्का हाल्ने नै होला।
अनि त्यसपछि त्यो साँच्चैको मन परिरहेछ भने त्यसलाई डेभलप गर्ने मेरो हकमा, मेरो सिर्जना यसरी हुन्छ।
ए सबै नै बेसी चाहिँ कस्तो सिचुएसनमा फुर्छ दाइ?
सबै बेसी मलाई यात्रा अनि सवारी साधन चलाएको बेलामा एकदमै अनौठो छ, त्यो चलाएको बेलामा सरर त्यो हुने। पहिला पनि बाइक चलाउँदा पनि त्यस्तै हुन्थ्यो, अहिले पनि त्यस्तो हुन्छ।
अहिले बेसी केमा हिँड्नुहुन्छ गाडीमा?
म चार पाँच हिँड्छु,
टु विलर अहिले हिँड्नुहुन्छ हिँड्नुहुन्न?
हेर्दिनँ। त्यो मेरो रुचिभन्दा पनि स्वास्थ्यको कारणले पानी पर्छ भनेको ठाउँमा पुगिन सकिन्न दुई पाङ्ग्रेले होइन, त्यसपछि धुवाँ धुलोबाट जोगिन पनि र साथसाथमा ढाँचा नपारी भन्दा काठमाडौँमा बसेको 28 वर्ष भयो होइन, यो चिजको उपभोग पनि त गर्नु पर्यो नि। चार पाङ्ग्रा त हेलिकप्टर प्राइभेट त होइन, यो बेसिक निड हो, खास गरी आम नेपालीकै बेसिक निड हो भन्छु कि चार पाङ्ग्रा, किनकि हरेक मान्छे हिँड्दा असिना पानीबाट त जोगिन पर्छ नि, उसको अधिकार हो नि त।
पर्छ।
यदि देशका राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई चाहिँ नि घाम पानीको चिन्ता हुन्छ होइन, धुलो धुवाको चिन्ता हुन्छ, एउटा मान्छेको हुन्न
हुन्छ।
होइन। उनीहरूले त्यो कन्जम्सन नगरेको भए तिमीहरूलाई किन भन्ने हुन्थ्यो होला। त्यस कारणले एउटा धेरै आवश्यकता थोरै चाहना हो मेरो कार।
जस्तो।